हेर न त्यहाँ, आफ्नो आमालाई होली हाल्छस् यहाँ बसेर।
ए तेरिका, यो प्र्याक्टिस गर्दै थिएँ, तिमी किन बिचमा आएको त क्या?
आफू पसल जाने काम परेपछि आउँदैनन् त, गहिरो पारेर आफ्नै आमालाई छ्याप्दो रहेछ। प्र्याक्टिस गर्नु पर्यो, जा अन्त गएर गर्न। आमालाई हानेर प्र्याक्टिस गर्छन्।
आ धेरै नचिच्याउ क्या आमा, तिमी चिच्याएको मान्छेले मन पराएको छैनन् क्या।
सिधै मेरो बुढीले मन पराउँदिन तिमी बोल्या भनेर भन, किन अरूलाई दोष दिन्छस्?
दालचिनी त दालचिनी भइहाल्यो नि, त्यसले त कसलाई मन पराएको छ र? न तिमीलाई मन पराउँछ न मलाई मन पराउँछ नि। बरु आऊ न होली खेलौँ, आज होलीको दिन। हेर त यहाँ मैले पिचकारी पनि ठ्याक्कै बन्दुक जस्तो पो किनेर ल्याएको छु त।
अब आमा छोरा के होली खेल्ने नि? होली त छरछिमेकीहरूसँग रमाइलो गरेर खेल्नु पर्छ नि। खोइ कस्तो लिएर आइछस्?
ल हेर न यहाँ,
नभन्दै बन्दुकै जस्तो लिएर आएछ है यसले त। कसरी खेल्ने हो यो?
थिच न थिच, यस्तो गरी थिचेपछि पिचित्त जान्छ।
कहाँ
ओइ, तिमीहरूको आमा छोराले काम पाएनौ?
त्यही काम नपाएर त यहाँ होली खेलिराख्या नि। देखिनस् आज होलीको दिनमा छिटा परेर के भयो त नि?
होली भन्दैमा मलाई छ्याप्न पर्छ त?
प्र्याक्टिस गर्दाखेरि झुक्केर लाग्यो नि त, तिमीलाई छ्याप्छु भनेर छ्याप्या हो र होइन आमा?
त्यही त भने।
प्र्याक्टिस गर्नलाई मलाई मात्रै देखाएको छ हेर तिमीहरूका आमा छोराले। यिनीहरूका आमा छोराले त मलाई बसी टिक्नै नदिने भए।
ओ तिम्सिना छोरी आऊ न। आज होली पूर्णिमा, होलीका पर्व मनाउनु पर्यो नि। घरबाट टिका लगाएर सबैले यहीँबाट सुरुवात गरौँ, अनि पछि राम्रै बाहिरतिर गएर नि खेलौँ ल। के हो, सांसद भइसकेपछि नि यसरी टी सर्ट र प्यान्ट लाएर हिँड्ने? टी सर्ट र प्यान्ट लाउँदा त तिम्सिना छोरी त बहिनी चाहिँ भन्दा नि राम्री पो देखिँदो रहेछ।
अब होली खेल्नलाई नि साडी लाउँछ नि त बुढा, होली खेल्नलाई टी सर्ट प्यान्ट लगाएको नि।
ए पहिले तयारी रहेछ। खै त साली नानी, ऊ नभए त यहाँ होली खेलेर रमाइलो होला जस्तो लागेको छैन।
जे होस् यसपालिको होली चाहिँ झै झगडा नगरी बिते हुन्थ्यो है बुढा।
के भन्न सकिन्छ र, समाज यही हो, खानकी त्यही हो।
ह्याप्पी होली भिनाजु।
यसरी झुक्क्याएर लगाइदिने मलाई। ल ह्याप्पी होली सालीज्यू।
श्रीमतीलाई लाउनु छैन, सालीतिरै पुगेको छ।
नगरा नि त, सालीले ल्याएर मलाई लगाइदिएपछि मैले सालीलाई लाउनु परेन, तैँले ल्याएर मलाई लगाइदिएको थिइस्। ल
भएको अबिर जति बोकेर हेरिस् कहिले म लगाइदिउँ।
म लगाइदिइहाल्छु नि। हात तेरिका, ल ल ल ल ल। यता पुगेको छैन, यता पुगेको छैन भने यता हो, उसको निधारा छैन क्या।
पहिला बुढाबुढी लाउनु, बुढाबुढी। ल ल बुढीलाई।
होइन ए दालचिनी, तिमीले के गरिरह भने?
देखेनौ यहाँ मेकअप गरिरहेको?
होइन रङ यसो यसो गरेर दलिरहेछौ, कहाँ मेकअप गरे भने?
थाहा रहेछ त रङ ला भन्ने कुरो, के सोधिरह नि?
आउ न तिमी र म मिलेर मजाले रङ दलादल गरेर पानी छ्यापा छ्याप गरेर खेलौँ न, कस्तो मजा आउँछ।
परेको छैन तिमीसँग होली खेलेर मजा लिनलाई।
अनि एक्लै खेलेर चाहिँ मजा आउँछ त?
आउँदैन त, जसरी खेले पनि हाल्ने फेसबुकमै हो फोटो। अब अहिले चलेको चलनै यही हो क्या। कस्ता कस्ता सेलिब्रेटीले त उहाँ यसै गरेर टक्क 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 मिलाई मिलाई यो कलर लगाएर अनि फोटो ट्याक्क खिचेर फेसबुकमा हाल्छन्। अब त चट्ट स्टाइल पारी पारी कलर मिलाई मिलाई फोटो खिच्ने हो, फेसबुकमा हाल्ने हो, अनि त्यसमा लाइक कमेन्ट खतरा खतरा आइहाल्छ, त्यही पढ्ने हो बस्ने हो।
यसो गरौँ न, तिमी र म मिलेर मजाले होली खेलौँ, अनि दुवैजनाले मुख गरेर चुच्चो पारेर फोटो खिचेर फेसबुकमा हालौँ न, भइहाल्छ नि।
तिमीसँग सेल्फी खिच्दिनँ म, तिमीसँग सेल्फी त त्यही बिहेमा खिच्यो जति खिच्नु पुग्यो। अब
खिच न भाइ, खिच मसँग। तिमीसँग सेल्फी नखिचे अनि कति भइसक्यो। एउटा सेल्फी खिचेर हालौँ न भाइ, आफूलाई कस्तो सेल्फी खिच्न मन लागिरहेछ क्या।
तिमीसँग खिच्नलाई त जोडा नि मिल्नु पर्यो नि।
मेरो तिमीसँग जोडा नमिले कोसँग चाहिँ मिल्छ त?
पशुपतिको बाँदरसँग।
म बाँदर भए तिमी पनि त सुन्दरी हौली।
हो त, म यस्तो राम्री छु, सुन्दरी त हो नि।
त्यस्तो भने होइन मैले, बाँदरको स्त्रीलिङ्गी श्रीमतीलाई सुन्दरी भन्छन् क्या हो, त्यही पो भन्न खोज्या त।
तिमी यहाँबाट गइहाल त, तिमी कति प्यार प्यार गरिआयो, मेरो टाउको दुख्न सुरु भइसक्यो, गइहाल।
कस्तो खालको केटी रहेछ भने यो।
हाई गीता।
गीता के को गीता? तीन छोरछोरीको पिता। घरमा त्यो जम्मो जोडसित खेलेर नबसेर कहाँ यहाँ आइरहेको डल्ले सब।
अब त्यो जम्मु जेठलाई त रेस्लिङ बाहेक केही खेल्नै आउँदैन, अनि कहाँबाट खेल्नु होली? अनि यसो रमाइलो गरौँ भनेर यहाँ आएको नि, होइन?
होइन होइन, तिम्रो यहाँ काम छैन। यहाँ गीता नभए भए यो तिनवटा छोरछोरीको पिता यहाँ आउँथ्यो होली खेल्न। ल सुरु नै गर्ने भए सुरु गरौँ त, ल लगाइदेऊ।
गरौँ न, गरौँ, ल ल गरौँ ल।
ल ले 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 ले, ए कोसँग त होली खेल्ने?
ए तिमीसँग होइन भने तिमीसँग खेल्नु त नाचोमा कहाँ आउँछ भने?
ए एक माना त यहाँ टाउकैमै लाग्न मिल्ने भाइ, खेलिरहेछ त होली त।
ल ओइ यता आउने खालि, ल ल ल कहाँ छ क्या भने यस्तो होलीको दिन छेक्ने भने। ए त्यो।
यता यता लगाइदेऊ न।
राम्रोसँग मालिस गर्न के गरिरहेको थियो?
गरिरहेको छु त मैले, योभन्दा कति गर्नु, यत्रो आनन्दले गरिरहेको छु।
अहिलेसम्म मालिस गर्न सिकाए।
गरिरहेको छ, ए कति गर्ने, एक घन्टा भइसक्यो गरेको छु।
राम्रोसँग राम्रोसँग।
तालु सङ्गठनबाट निम्तो आएको नि दादा, जाने होइन होली खेल्नलाई?
जाने नि, किन नजाने? जे होस् हामीले पनि तालु सङ्गठन खोलेर चाहिँ धेरै राम्रो काम गरेका छौँ, बुझिस्? अब हेर्न, यहाँ त सङ्गठन कति सङ्गठन कति सङ्गठन, आमा सङ्गठन, बाउ सङ्गठन, काका सङ्गठन, काकी सङ्गठन, छोराछोरी सङ्गठन, भान्जा भान्जी, देवर भाउजू, के के हो के के सङ्गठन पनि। अब हुँदा हुँदा यहाँ त दारी सङ्गठन, जुङ्गा सङ्गठन, कपाल लामो पार्नेको सङ्गठन, त्यही भएर त हो नि हामीले यो तालु सङ्गठन खोलेको। यहाँ सुन, अब हामी पनि सबै तालुहरूलाई जम्मा पारेर होली खेल्न जानुपर्छ।
ओइ को हो त, यहाँ आइज।
ए तपाईँहरू त यहाँ पो हुनुहुँदो रहेछ।
को हो त? किन भित्र?
ए मलाई चिन्नु भएन?
त देशको मन्त्री होस् चिन्नलाई?
मन्त्रीलाई त कसले चिन्छ र, गल्ली गल्लीमा भेटिन्छन्, च्याउ उम्रे चाहिँ उम्रिया छन् मन्त्री, कच्छन् कच्छन्, चिनेर साथै पनि त लाग्दैन नि। अनि होलीमा मजाले रङ खेल्ने बेलामा के टाउकोमा तेल घसेर बसे त नि?
हामी तेल लाउँ कि रङ लाउँ, तँलाई बाल मतलब?
यसरी टाउकोमा तेल लाएर चिल्लो बनाएर तपाईँहरू एयरपोर्टको नजिक चाहिँ नजानुहोस् है।
किन नि?
अब त्यसरी एयरपोर्टको छेउमा जाँदाखेरि कहिलेकाहीँ पाइलट झुकेर ल्याएर टाउकोमा ल्यान्ड गर्यो भनेदेखि त प्लेन त चिप्लिन्छ त।
बढी बोल्छस्, के काम हो भन्ने खुरुक्क जाने।
म हजुरको घरको सीमापारीबाट आएको, हजुरको आफ्नै छिमेकी क्या हजुर, हजुरले चिन्नु भएन?
अब त चिनी बक्स्यो होला नि हजुरले।
ए तँ पो होस्, अनि के कामले आइस् त?
अब आज होलीको दिन यसो हजुरहरूसँग चाहिँ रङ साटासाट गरेर होली खेलौँ भनेर आएको नि त हजुर। मसँग त विभिन्न खालको कला छ नि त हजुर। फेरि
तँसँग रङ साटासाट गरेर होली खेल्नु छैन, खुरुक्क जा।
ए हजुर त्यसो नभनौ न हजुर, आज त होलीको दिन, होलीको दिन त दुश्मनहरू त चाहिँ मिलेर कसरी रङ साटासाट गरेर खेल्ने दिन हो। अनि म त हजुरको झन् आफ्नै हुनेवाला ज्वाइँ हजुर।
ज्वाइँ हुनलाई त दारी र बाल साफ गर अनि हुन्छस् ज्वाइँ, नत्र मलाई बाल मतलब छैन।
आजको दिन त यो मेरो दारी र बालको पछि नलागौँ न हजुर। अब बरु हजुरको बहिनी कहाँ हुनुहुन्छ आज, यसो बोलाउनु उहाँलाई पनि, हामी सबैजना मिलेर यसो रङ साटासाट गरेर होली खेलौँ, रमाइलो गरौँ होइन त हजुर?
ओए अझ बढी बोल्छस्? आज होलीको दिन, त्यही भएर त आज बच्चिस्, हात हाल्न मिल्दैन र मात्रै हो। ओए कुकुर खोलेर आइदिए यसलाई।
कुकुर खोल्नै पर्दैन नि हजुर, बरु हजुरहरू नै चार हात खुट्टा टेकेर आउनुभयो भने म बुझिहाल्छु नि हजुर।
के अरे भागेर बच्चिस्, नत्र हामीलाई बाल मतलब थिएन।
केटाहरूलाई पनि छोड्नु हुँदैन है, हामीसँग पनि कति पावर छ भने तिनीहरूलाई देखाउनु पर्छ नि।
ठिक भनिस् तैँले, बाटोमा भने एउटा केटालाई पनि छोड्नुहुन्न।
अनि तेरो बोयफ्रेन्ड पऱ्यो भने नि?
यसको बोयफ्रेन्ड छ।
मेरो बोयफ्रेन्ड भएको भए म उहीसँग जान्थेन, तिमीहरूसँग होली खेल्न आउँथेँ यसरी।
हेर त, आयो आयो हाम्रो शिकार आयो।
त्यसलाई चाहिँ छोड्नु हुँदैन है।
हो, छोड्नु हुँदैन।
हुँदैन हुँदैन भने।
बल्ल बल्ल भेट भएको दिन होली खेल्न मान्दैनौ किन?
ए केटा बैगुनी ए दल्दै नहुने, ए केटा बैगुनी ए दल्दै नहुने।
प्लिज के प्लिज हुँदैन के, मैले लगाउनु हुँदैन भनेको।
तपाईँले रङ लाउन हुँदैन रे। ओइ केटीहरू हेर्न, उहाँले त रङ लाउनै हुँदैन रे, अब के गर्ने?
के गर्नु नि, उहाँले पो लाउनु न त, हामीले लगाइदिन त भइहाल्छ नि, लगाइदिने नि।
साँच्ची हो कि मैले जुठो पारेको छु, लाउनु मिल्दैन।
तपाईँले पो जुठो बाट्नु भएको छ त, हामीले त बाटेको छैनौँ नि। के कस्तो केटी हो?
के गलफती गरेर केटी हो, आक्रमण गर न आक्रमण।
ल अरू बेला जे जस्तै भए पनि आजको होलीमा चाहिँ राम्रोसँग हामी रमाइलो गरेर यो होली मनाएर नेताहरू अब मिले है भन्ने सन्देश चाहिँ कार्यकर्ता माझ पुर्याउनु पर्यो।
ठिक भन्नुभयो तपाईँले, कहिलेकाहीँ त मिल्नु नै पर्यो नि, कति झगडा गरिरहन्छ।
त्यही त, यसपालि त मैले रङ नलाइकन होली खेल्ने विचार गरेको छु।
कस्तो अड्को थाप्नु भयो तपाईँले? बन्दुक बिनाको गोली र रङ बिनाको होली पनि कहिले सुहाउँछ?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ, होली खेल्न पनि काहीँ सुहाउनको लागि हो र आफ्नो इच्छाको पो कुरा हुन्छ त।
हामीहरू मिलेर होली खेलेको फोटो भिडियोहरू सार्वजनिक गरिदिएपछि त कार्यकर्ताहरूले अब नेताहरू मिलेछन् भन्ने ठानिहाल्छन्। 2-4 महिना टरिगयो, त्यसपछि भने देख जाएगा।
तपाईँहरू दुईजना मात्र खेल्नुहोस्, म चाहिँ भिडियो खिचेर सहयोग गर्छु।
हुँदैन हुँदैन, तपाईँ यदि सानो होली खेल्ने कुरामा त साथ दिनुहुन्न भने अरू के कुरामा साथ दिनुहुन्छ तपाईँ?
त्यही त। ए मुकुन्दजी, होलीकै कारणले लक लाग्न नि सक्छ, आज यो दिन खेलौँ न, होइन सभापतिज्यू?
हो नि।
अब लक नै लाग्छ भने त ठिकै छ नि त, खेलाउन त के नै फरक पर्छ र।
ल ल ल।
ह्याप्पी होली मुकुन्दजी, ह्याप्पी होली।
के गर्नुभयो भने तपाईँले सब आँखामा परे, जबरजस्ती खेल्नु परे पनि भन्ने, अनि आँखाभरि लगाइदिने। तपाईँको पनि केटाकेटी पारा कहिल्यै गएन है, केटाकेटीले पो मुखभरि दल्छन्, हामीले टिका लगाए हुन्न?
या मुकुन्दजी नरिसाउनु न, मुख यहाँ दल्दाखेरि अलिअलि आँखा त परिहाल्छ नि।
उहाँले टिका लगाइदिनु भएको थियो भइहालेको थिएन, तपाईँलाई चाहिँ मुखमै दल्नु पर्ने।
हे यस्तो सानोतिनो कुरामा नि के डिस्कस गरिरह्यो भने तपाईँहरू झन् उहाँ मिलेर देखाउनु पर्छ भनेको झगडा गर्न सुरु गरिहाल्नुभयो।
अब आँखैभरि हालिदिनुहुन्छ त नरिसाएर भयो भनेको।
हे तेरिका, आँखा परेको कुरा धुँदा गइहाल्छ नि, के झगडा गरिराखे? बस्नुहोस्, यहाँ अरू कुरामा सल्लाह गर्नु बाँकी छ।
जय नेपाल।
जय नेपाल, जय नेपाल। के छ तपाईँहरूको हालखबर?
सबै ठिक छ हजुर।
अनि के कति कामले आउनुभयो त आजको दिन तपाईँहरू?
हामीले एउटा उपहार ल्याइदिएका छौँ हजुर, लिनुहोस्।
के उपहार हो यो?
खोलेर हेर्नुहोस् न।
के हो यो?
चस्मा हजुर।
किन ल्याएको त यो चस्मा?
अब हजुरले लगाएको चस्माले आफ्नो कार्यकर्तालाई देख्नु पनि भएन, चिन्नु पनि भएन हजुर। त्यही भएर यो चस्मा ल्याइदिएको हजुर। यो चस्मा लगाएपछि आफ्नो कार्यकर्तालाई चिन्नु पनि होला, देख्नु पनि होला भनेर हजुर।
वाहियात, बढी कुरा गर्ने, जानुहोस् तपाईँहरू।
यसपालिको होली चाहिँ साह्रै रमाइलो हो है। अब चाहिँ गीत भनेर चम्किसक्ने होइन हाम्रो सालीहरूसित यहाँ होली खेल्न पाएर। ल आयो रे होली, आयो रे, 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 आयो रे होली।
के हो तिम्रो पारा? ती केटीहरूसँग गएर होली खेल्ने, मसँग खेल्ने होइन?
तिमीले भने होइन, तिमीसँग होली खेल्यो भने रमाइलो हुँदैन भनेर, त्यही भएर उनीहरूसँग खेले त हो नि।
बढ्ता कुरा गर्ने होइन, खेल्ने भए खुरुक्कन होली मसँग खेल्ने, होइन भने चुपचाप लाएर घर हिँड्ने। यहाँ नत्ती सत्ती पनि उडाइदे मेरो, हिँड।
तिमी जाऊ न, एकछिन म खेलेर आउँछु क्या, यहाँ कस्तो रमाइलो भइरहेछ, तिमी चाहिँ जाऊ न।
अच्छा, यिनलाई त पख न, भरे घर त आउलाउ नि, म कसरी क्लाइम्याक्समा आउँछु अनि थाहा पाउँछु।
तिमीलाई त बिहान होली खेलौँ बुढा भन्दाखेरि त ज्वरो आएको छ, म खेल्न सक्दिनँ भने होइन? अहिले यो तिम्रो ज्वरो अब कसरी निकाल्छु, घरमा गएर देखाउँछु तिमीलाई त अब।
आमा स्यालले बाख्रा पाठो लछारे जसरी लछारेर लग्यो भाइ। ए तिमीहरूलाई लछार्न आउने त कोही छैन नि यहाँ। छैन भने किन त्यसै बस्यो नि त, खेलौँ न होली।
ए हजुर त यहाँ पो हुनुहुँदो रहेछ। ह्याप्पी होली हजुर।
नीलो पहेँलो हरियो रातो।
ल यहाँ त एउटा एउटा गरेर चिलले चल्ला टिपे जस्तो चल्ला टिपेर पो लान थाल्यो। लास्टमा त हामी माउ मात्रै पो बाँकी रहने भयौँ। हामी मात्र भयो भने खेलाउन त।
यो होली भन्ने चाड पनि के हो के हो, प्रत्येक वर्ष यो होलीको चाडको बेलामा सधैँ झैझगडा भएको मात्रै न्युज आउँछ। हामी नेपालीहरूलाई फेरि माछा मासु खानै पर्ने, झोल पदार्थ पनि पिउनै पर्ने, यसो नपिकन नखाइकन पनि त रमाइलो गर्न सकिन्छ नि।
त्यही भएर त हाकिम साहब मैले फलफुल लिएर आएको छु नि, हजुरलाई असाध्यै मनपर्ने फेरि यो।
ओ मास्टर साहब के दुःख गर्नुभयो होला बेकार। ल कुर्सी तानेर बस्नुहोस् आउनुहोस्।
हस् हस्।
आज होलीको दिन कसरी यता त मास्टर साहब?
अब मेरो बा आमा भाइ भतिज काका मामा जे भने पनि मेरो संरक्षण गर्ने हजुर नै हो। हजुरका नआएर कहाँ जानु? अब यो होलीको दिन हजुरको हातबाट पनि यसो टिका लाउन पाए यो होली पर्वको पनि सार्थकता हुन्थ्यो कि भनेर नि सर।
कुरो मिलाउन मास्टर साहबलाई कसले भेट्नु? मास्टर साहब त प्रधानमन्त्री हुनुपर्ने, देशमा कायापलट गरिदिनुहुन्थ्यो होला।
अब ऊ बेला साथीहरूलाई ढुङ्गा हान्न हिँड भन्दाखेरि घरमा बसेर लोकसेवाको किताब पढियो। त्यही बेला ढुङ्गा हान्न हिँड्यो भए त अहिले भइन्थ्यो कि क्या हो क्या हो नि सर। अब अहिले आफ्नै साथी मन्त्री छन्, बाटोमा हिँड्दाखेरि चिन्नै छोड्छ। छोडिदिउँ सर यो राजनीतिक कुराहरू, बरु यसो टिका ग्रहण गरौँ न। मैले त बोकेरै आएको छु।
मास्टर साहब टिका ग्रहण गर्न किन यति हतार त?
टिका ग्रहण गर्न हतार भए त हो नि सर, शपथ ग्रहण गर्न त होइन नि।
ल ल ल,
सरलाई पनि ल्याइदिउँ कि?
होइन भयो भयो भयो, म लाउँदिनँ। होली भन्ने बित्तिकै दिक्क लाएर आउँछ, संस्कृति हो कि विकृति पत्तै लाउन गाह्रो छ।
होली पर्व त संस्कृति हो नि सर। अब दुई चारजनाले विकृति भित्र्यायो भन्दैमा होली पर्व नै मान्दिनँ भन्न त भएन नि। बोरामा दुई चारवटा आलु बिग्रियो भन्दैमा बोरै फालिदिनु त भएन नि सर। अब बिग्रेको आलु जति फालिदिने, राम्रो आलु जति राख्ने।
तपाईँलाई कुरा गर्न कसले सक्छ र? ल ल ल लगाइदिनुहोस् ल।
वर्षमा एकचोटि आएको चाड त मनाउनै पऱ्यो नि सर। ल ह्याप्पी होली।
ए।
यो पनि खाइदेऊ नि त।
के हो यो?
सरबत के सरबत, खाऊ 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 खाऊ। ए केटी अबिर लगाइदेऊ न।
Happy Holi.
Happy Holi.
भयो के भयो?
ले खाऊ यो, खाऊ खाऊ, सबै खाऊ है। हो यो भयो अब।
भयो के भयो? ल म जान्छु है अब।
राम्रोसँग जाऊ, राम्रोसँग जाऊ ल। Bye bye.
ओए के भयो?
यसले हात हाल्नु मलाई।
अब होलीमा रङ हाल्ने नि हातले त हो नि, कसले खुट्टाले हाल्छ त होइन केटा?
रङ हाल्छु भन्दैमा मान्छेको जिउमा हात हाल्ने? बढी हुने होइन, नत्र भेट्ला। आइज केटी हो।
भेटौँला नि त, भेटौँला, होली सिकेपछि भेटौँला। जाऊ केटा, जाऊ।
ए दालचिनी, बाहिर निस्कि।
किन चिच्चाको किन? म क्लाइमेक्समा आउनु पर्यो?
तँ क्लाइमेक्समा आउने होइन, म चाहिँ क्लाइमेक्समा आउने भइसक्यो यहाँ। सिङ्गल सिङ्गल लड्छ।
लड्ने भने होइन, लडिहाल्यौ नि।
लडियो त कहाँ थिएँ? मैले सिङ्गल लड्छु भने हो, तँलाई लडाउँछु भनेको थियो र? सिङ्गल लडेँ म, के फरक परेर?
होइन, तिमी बौलायो कि क्या हो?
हो, म बौलाएँ, तैँले गर्दा म बौलाएँ। म बाँदर होइन, म बाँदर, तेरो जोडी नसुहाउने होइन म। तैँले भन्न खोजे के? ल भन्। तँलाई चाहिँ त्यो झाडे बिरालोसँग सुहाउने होला नि त होइन? तैँले के खोजेको? लु आइज, आज के तँ छैन के म छैन, लु आइज। हेर्छ?
आमा, ए आमा,
के भयो के भयो? भैँचालो आयो?
तिम्रै छोराले ल्यायो यहाँ भुइँचालो, हेर न त्यहाँ।
के भयो त? सधैँ तैँले भैँचालो ल्याउँथिस्, आज छोराले भैँचालो लिएर आएछ, के फरक पर्यो त?
हेर आमा, आज म यसलाई छोड्दै छोड्दिनँ। तिमीलाई पनि हेप्ने यसले, मलाई पनि हेपे हेपे गर्न थालेका थिए। कति अत्याचार सहनु हो?
बाबु यहाँ नगर, मान्छेले सुने भने बेइज्जत हुन्छ। के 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 भन्नुपर्छ माथि गएर भन। जा ल जा माथि बिस्तारै। मैले भन्दै थिएँ नि नहेप नहेप भनेर, सोझो मान्छेलाई रिस उठ्दै उठ्दैन, उठेपछि कसरी रिस उठ्दो रहेछ देखिस्? अब हेपिस् नि मेरो छोरालाई, देखिस् त मेरो छोराको रिस। अरे फेरि लड्यो कि के हो कतै? के खाना?
ए बाबा, मेरो टाउको त फेरि दुख्न सुरु भयो।
साँच्चै यसपालि होलीमा जाँड खाएर लफडा गर्ने, जबरजस्ती मान्छेलाई लोला हान्ने, रङ लगाइदिने अनि झगडा गर्ने कति समातेर लिएर आउनुभयो त?
ए साहब, मैले त गन्नै बिर्सेछु, गनेर आउँ।
अब तपाईँले किन गर्नु पर्यो? म कहाँ हाजिर गराउनु न, म आफै गनिहाल्छु नि।
हुन्छ साहब, समाउन पनि म एक्लैले समाएँ नि साहब तिनीहरूलाई। त्यत्र मान्छे समाउनलाई कम गाह्रो भयो र मलाई। यसपालि त मेरो प्रमोसन हुन्छ होला नि है साहब?
अब तपाईँको सन हुन्छ कि डटर हुन्छ भन्ने कुरा त तपाईँलाई नै थाहा होला नि। जानुस्, को कोलाई समातेर लिएर आउनु भएको छ तिनीहरूलाई म कहाँ हाजिर गराउनुहोस्।
हस् साहब। ल सबैजना एक एकजना गरेर यहाँ लाइनमा बस्नु।
ए भाइहरू मात्र आउनु भयो होला भने त बहिनीहरू पनि आउनु भयो रहेछ त।
साहब, यी जबरजस्ती होली खेलेर झगडा गर्ने यिनीहरू नै हुन्।
पहिला यिनीहरूले गरेको त हो नि।
तिमीहरूले जबरजस्ती गर्ने होइन?
होइन, तिमीहरूले पहिला गरेको।
चुप! होलीमा जबरजस्ती गर्न पाइँदैन भन्ने कुरा थाहा छैन?
थाहा छ सर।
पहिला यिनीहरूले जबरजस्ती गरेको हो सर, अनि त्यसपछि हामीले पनि शक्ति देखाएको आफ्नो।
अनि यो होली पर्व हो कि शक्ति प्रदर्शन गर्ने पर्व हो त?
केटाहरूले जे पनि गर्न हुने, केटीहरूले केही पनि गर्न नहुने सर।
यस्तो कार्य न केटाले गर्न मिल्छ न केटीले गर्न मिल्छ। यस्तो कार्य गर्न कसैलाई पनि छुट छैन। एउटा कुरा याद गर्नुहोस्, यो देशको भविष्य भनेकै तपाईँहरू जस्तै युवा युवतीको हातमा छ। तपाईँहरू यो देशलाई माया गर्नुहुन्छ भने देशको इज्जत राख्ने काम गर्नुहोस्। होली मात्र होइन,
हरेक पर्वहरूका नराम्रा पक्षहरूलाई त्यागेर राम्रो पक्षहरू मात्र अँगालेर अगाडि बढ्नुहोस्। चाड पर्वको नाउँमा भित्रिएका विकृतिले कतिको घरबास उठीबास लागेको छ, कतिको ज्यान गएको छ, त्यो कुरा त थाहा छ नि तपाईँहरूलाई। यसै गरी तपाईँहरू पनि नराम्रो काम गर्दै हिँड्ने, विकृति मचाउँदै हिँड्ने हो भने काहीँ न काहीँ तपाईँहरूले नराम्रोसँग ठक्कर खानुहुन्छ। अनि त्यसको जिम्मेवारी कसले लिने? तपाईँहरू जस्तै युवा युवती कतिपय देशै छोडेर विदेश पलायन हुने, अनि भएका बचेका अलिअलि युवा युवती यी यसै गरी पर्वको नाउँमा जाँड रक्सी खाने, झगडा गर्ने, ग्याङ फाइट गर्ने, जुवा तास खेल्ने, जेल पर्ने, अनि तपाईँहरू नै जेल परेपछि यो देश बनाउने जिम्मा कसले लिन्छ? अलिकति पनि तपाईँहरूलाई आफ्नो विषयमा चिन्ता छैन, आफू जन्मेको देशको विषयमा माया छैन, खालि यसै गरी जिन्दगी चल्छ, देश चल्छ।
एकचोटिलाई माफ गरिदिनु सर।
अबदेखि पर्वको नाममा हुने विकृतिलाई हटाउन हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ सर। एकचोटि हामीलाई नै माफ गरिदिनुहोस् सर।
हो सर, हो, हामीलाई पनि माफ गरिदिनुहोस्।
ल ठिक छ, ठिक छ। तपाईँहरूको साथ बिना, तपाईँहरूको सहयोग बिना हाम्रो प्रहरी प्रशासन पनि त्यत्तिकै चल्दैन। त्यसै प्रहरी तपाईँहरूको साथी भने हो हामीले। ठिक छ। ल हल्दार साहब, यिनीहरू सबैको आफन्तलाई बोलाएर आफन्तहरू आइसकेपछि सामान्य एउटा कागज गरेर पठाइदिने।
हस् साहब। ल।
तपाईँहरू पनि यसरी पर्वको नाउँमा विकृति र विसङ्गति मचाइरहनु भएको छ भने यस्तो काम कदापि नगर्नुहोला। यसले कालान्तरमा आफूलाई घाटा लाग्छ।